तपाईँले चाहिँ बेसिकली यो जुन के भयो अब I don't know है, यो घुमाए बापत चाहिँ के हुँदो रहेछ होइन, बुद्धिज्ममा के छ खासमा नियम कानुन भनौँ न के छ, उहाँले एक्सप्लेन गर्नुहोस् है प्लिज सन्तोषजी।
यदि तपाईँहरू स्वयम्भू बौद्ध जानुभयो भने तपाईँहरूले यस्तो एकदमै धेरै देख्नुहुन्छ। एन्ड यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि यहाँ ओम माने पेमे हुम यसरी मन्त्र लेखिएको हुन्छ, मन्त्र लेखिएको हुन्छ होइन।
ए, ओम माने पेमे हो यसमा? ए, यो ओम माने पेमे हो।
अर्कोमा चाहिँ टिबेटियनमा लेखिएको हुन्छ, यो चाहिँ यहाँको लोकल लिपिमा लेखिएको हो।
ओके, लिपि भनेको के?
अनि हाम्रो लोकल यहाँको जुन चाहिँ अक्षर हुन्छ त्यो लिपिमा लेखिएको हुन्छ।
ए ओके, ए
अनि तपाईँले यदि हाम्रो उता बौद्धतिर जानुभयो भने चाहिँ यहाँ अर्को लिपि देख्नुहुन्छ जुन चाहिँ टिबेटियन हुन्छ, त्यसमा ओम माने पेमे हुम भनेर लेखिएको हुन्छ। अनि हामी सबैजनाले यो क्लकवाइज चाहिँ घुमाउँदै जान्छौँ हामीले। अनि यो चाहिँ हामीले किन घुमाउँछौँ भन्दाखेरि चाहिँ नि यो भित्र चाहिँ हामीले मन्त्रहरू राखेको हुन्छ। फर इक्जाम्पल यसमा चाहिँ हामीले यदि 10,000 मन्त्र राखेको छ भने चाहिँ यो हामीले 10,000 मन्त्र राखेका छौँ या 1 लाख मन्त्र राखेका छौँ हामीले, त्यो जति पनि हुनसक्छ।
10,000, 10,000 मन्त्र। हजुर हजुर, 1 लाख हुन्छ कि 10,000 हुन्छ? जति पनि हुनसक्छ। ओके
त्यो डिपेन्ड गर्छ कि अब यहाँ कति राखेको छ त्यसमा डिपेन्ड गर्छ।
ओके,
अब मानिलिउँ कि यसमा 10,000 मन्त्र राखेको छ भने चाहिँ हामीले यो एक स्पिन गर्दाखेरि हामीले 10,000 मन्त्र पढे बराबरको हामीलाई मोक्ष मिल्छ। त्यो भएर चाहिँ हामीले चाहिँ यो घुमाउने गर्छौँ।
हजुर,
अनि यो घुमाउनु, यो हामीले मन्त्र जप गर्नु भनेको चाहिँ बुद्धिज्ममा चाहिँ हामीले डेली हरेक किसिमका पापहरू गरेर हुन्छ।
जस्तै
जस्तै हामीले पाइतलाले हामीले कमिलाहरू मरिरहेको हुन्छ, अनि अरू जानेर नजानेर धेरै पापहरू गरिरहेको हुन्छ नि, हो त्यो पापलाई काट्नको लागि चाहिँ हामीले यो मन्त्र जप गर्छौँ। यसको मेन विशेषता भनेको यही हो। र हामी सबैजना हामी यस्तो बौद्ध हामी गुम्बाहरूमा आउँदाखेरि चाहिँ यो घुमाउने गर्नुको मेन कारण चाहिँ त्यही हो सर।
ओके, यो इन्फर्मेसन।